सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आदरणीय दर्शकहरू, आउनु सबैभन्दा पहिले हामी चर्चा गरौँ the real hero नायक पल्सा के पर्खी बसे दुई फिल्म गर्दैछन् त, यसबारेमा नायक पलजी के भन्छन् त, आउनु जानौँ। म्युजिक भिडियोमा जमिरहेका नायक पल्सा चलचित्रमा पनि डिमान्ड भएका कलाकार हुन्। उनलाई लिएर चलचित्र बनाउन चाहनेहरूको संख्या कम छैन। पल्साले अभिनय गरेको म यस्तो गीत गाउँछु 2 रिलिजको तयारीमा छ। उनै पल्साको जोडी पछिल्लो समयमा नायिका मल्लिका महतसँग निकै रुचाइएको छ। पल र मल्लिकाले चारवटा म्युजिक भिडियोमा एकसाथ काम गरिसकेका छन्। म्युजिक भिडियोमा सर्वाधिक रुचाइएपछि पल र मल्लिकालाई लिएर चलचित्र बनाउन निर्माताहरू पनि लालयित छन्। तर यो जोडीलाई केन्द्र मोसन पिक्चर्सले एकसाथ चलचित्रमा ल्याउने तयारी गरेको छ, जसको स्क्रिप्ट मौसे गुरुङले लेखिरहेका छन्। यसैबीच पल्सा र मल्लिकाको जोडीलाई लिएर गोपीकृष्ण मुभिजले चलचित्र पर्खियो बसे 2 बनाउन लागेको खबरहरू सार्वजनिक भएका छन्। गोपीकृष्ण मुभिजले निर्माण गर्ने यो चलचित्रलाई सौरभ चौधरीले निर्देशन गर्दैछन्। सौरभले चलचित्र प्रसाद 2 पछि पर्खियो बसे 2 को काम सुरु गर्ने बताएका छन्। दर्शकहरू, नायक पल्साले भने चलचित्रको विषयमा विभिन्न चरणमा कुराकानी भए पनि स्क्रिप्ट आफूले नसुनेको बताएका छन्। उनले भनेका छन्, मसँग चलचित्रको विषयमा कुराकानी भएको छ, तर निर्मात्री निकिता पौडेल र निर्देशक सौरभ चौधरीसँग भने भेटघाट गरेर कुराकानी हुन पाएको छैन। मैले र मल्लिकाले पहिला स्क्रिप्ट सुन्छौँ अनि कुरा अगाडि बढाउला भनेका छौँ। पलका अनुसार चलचित्रको विषयमा मध्यस्थताकर्ता गर्ने व्यक्तिसँग मात्र केही चरणमा कुरा भएको छ। निर्माता निकिता पौडेलले भने पल र मल्लिकासँग लिखित सम्झौता मात्र हुन बाँकी रहेको प्रतिक्रिया दिएकी छिन्। तर नायक पल्साले भने स्क्रिप्ट पढिसकेपछि चलचित्र गर्ने वा नगर्ने विषयमा टुङ्गो लाग्ने बताएका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू भने के भन्नुहुन्छ कि नायक पल्सा पर्खिपछि दुई चलचित्र गर्नुपर्छ या गर्नु पर्दैन? कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शकहरू, जसरी हामी नायक पल्सालाई the real hero भनेर सम्बोधन गर्छौँ, त्यसरी नै नायिका मल्लिका महत पनि आफूलाई the real heroine बन्न चाहने व्यक्त गरेकी छन्। दर्शकहरू, कोभिडको महामारीको समयमा नायक पल्साले सामाजिक सेवामा आफूलाई सक्रिय बनाए, जसकारण उनलाई रियल हिरो भन्न थालिएको छ। नायक पल्सालाई उनका फ्यान चलचित्रकर्मीहरू पनि रियल हिरो मान्छन्। चलचित्र क्षेत्रमा पल्साको सामाजिक कामबाट प्रभावित हुनेहरू पनि छन्। यही सूचीमा पर्छिन् नायिका मल्लिका महत। नायक पल्सासँग चारवटा म्युजिक भिडियोमा काम गरेर चम्किएकी मल्लिका महत आफूलाई दर्शकले रियल हिरोइन भनेर चिनेको खण्डमा यो आफ्नो लागि ठूलो उपलब्धि हुने बताउँछिन्। मल्लिका भन्छिन्, पल्साको कामबाट म प्रभावित छु, उहाँलाई दिएको सम्मान एकदमै ठिक छ। म पनि सामाजिक काम सुरु गर्ने सोचमा छु। कुनै दिन दर्शकले मलाई रियल हिरोइन भनेर चिन्नुभयो भने मेरा लागि त्यो खुसीको पल हुनेछ, उनले बताएकी छन्। चलचित्र यात्राबाट यो क्षेत्रमा प्रवेश गरेकी नायिका मल्लिका महत दर्शकमाझ भने म्युजिक भिडियोका कारण निकै परिचित छन्। उनले अभिनय गरेका फुलबुटे सारी, टाढा भए पनि आँखैमा आउने सपनी लगायतका गीतहरू सुपरहिट भइसकेका छन्। हो दर्शकहरू, त्यसैगरी पीएम जोडी सधैँ सुपरहिट भएको गीतलाई रिमेक गरेर भिडियो खेलिराख्दा नायक पलजीलाई पनि यति बेला सधैँ रिमेकको सङ मात्र भिडियो गर्ने हो भनेर प्रश्न उठ्ने गरेको छ। यस विषयमा नायक पल्सा के भन्नुहुन्छ त? नायक पल्सा र नायिका मल्लिका महतको जोडीलाई म्युजिक भिडियोमा दर्शकले खुबै रुचाएका छन्। उनीहरू अभिनीत तीनवटा गीतले युट्युबमा करोड बढी भ्युज पाएका छन्। फुलबुट्टे सारी बोलको गीतको फिमेल भर्जनमा एकसाथ काम गरेपछि पल्सा र मल्लिका महतको जोडी सफल भएको। यसपछि यी दुईले टाढा भए पनि आँखैमा आउने सपनी, तिम्रो मनमा एकान्छा बोलको गीतमा काम गरिसकेका छन्। तर यी चारै गीत नयाँ भने होइनन्। चारजना गायकको स्वरमा हिट भइसकेको यो गीतलाई केन्द्र मोसन पिक्चर्सले फिमेल भर्जनमा तयार पारेको हो। फिमेल भर्जनमा पनि दर्शकले मेल भर्जन जस्तै रुचाएका छन्। आलोचना गर्नेहरूले पल र मल्लिकाको हिट भइसकेको गीतमा काम गरेर चर्चा पाएको भन्दै आलोचना पनि गर्ने गरेका छन्। तर नायक पल्सा यो कुरा मान्न तयार छैनन्। उनी भन्छन्, हामीले काम गरेका बाहेक अन्य केही गीतको पनि विभिन्न भर्जनहरू सार्वजनिक भएका छन्, तर सबै गीतलाई दर्शकले मन पराउनु भएको छैन। सायद हाम्रो जोडीमा दर्शकले केही देखेर नै माया गरिदिनु भएको होला भनेर उनले बताएका छन्। पल्सा र मल्लिकालाई नयाँ गीतमा काम नगर्ने हो र भन्ने प्रश्न पनि सोधिन थालेको छ। यो विषयमा पल्सा भन्छन्, हामी नयाँ गीतमा पनि काम गर्दैछौँ। केन्द्र मोसन पिक्चर्सले नै तयार पारेका नयाँ गीतमा तपाईँहरूले हाम्रो जोडीलाई देख्न सक्नुहुनेछ, उनले बताए। नायिका मल्लिका महतलाई पनि पल र आफ्नो केमिस्ट्री मिलेका कारण पनि दर्शकले मन पराएको हुन सक्ने बताउँछिन्। पल्सा र मल्लिकाले चाँडै नै चलचित्रमा काम गर्न लागेको खबर सार्वजनिक भइरहेका छन्। मल्लिका भन्छन्, हामी दुईले एकसाथ चलचित्रमा काम गर्ने विषयमा कुराकानी रहेको छन्, तर कुनै पनि चलचित्र हामीले साइन पनि गरेका छैनौँ, मल्लिका महतले बताइन्। आदरणीय दर्शकहरू, तपाईँहरू भने पल्सा र मल्लिका महतलाई एकसाथ चलचित्रमा हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। दर्शकहरू, के पल्सा र मल्लिका महतले रिमेक भर्जन छोडेर नयाँ गीतमा काम गर्नुपर्छ भने जस्तो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी आदरणीय दर्शकहरू, अर्को प्रसङ्गतर्फ लागौँ नायिका पूजा शर्माको प्रेम सम्बन्धको बारेमा। को हुन् त नायिका पूजाको असली बोयफ्रेन्ड? दर्शकहरू, चलचित्र बजार गसिपको क्षेत्र हो। पर्दा अगाडि देखिने कलाकारको विषयमा दैनिक रूपमा आउने गसिप कहिलेकाहीँ उनीहरूको लागि चर्चाको राम्रै खुराक बन्छ भने कहिलेकाहीँ टाउको दुखाइको विषय। अझ एउटै चलचित्रमा काम गर्ने नायक र नायिकाको प्रेम सम्बन्धको खबर त हलिउड, बलिउड या कलिउड सबैतिर पेज 3 को मुख्य आकर्षण बन्ने गर्दछ। यता अभिनेत्री पूजा शर्मा पछिल्लो समय प्रेमका कारण निकै चर्चामा छिन्। उनको प्रेम चर्चा अभिनेता आकाश श्रेष्ठसँग भने होइन। आकाशसँग प्रेममा छिन् भन्ने हल्ला बजारमा निकै चल्यो, तर सो हल्लाले पूर्णता भने पाउन सकेन, हल्लामै सीमित रह्यो। यता केही साता अघि पूजा र आकाशको सम्बन्ध बिग्रेको चर्चा चलेपछि पूजाले एक अन्तर्वार्ताबाट प्रेम नरहेको तर मित्रतामा खटपट आएको बताइन्। तर दुवैले लगत्तै केही म्युजिक भिडियोमा काम गरे। अभिनेता अभिनेत्रीको कुरा पनि बुझ्न निकै गाह्रो हुने। यता आकाशले पनि सम्बन्ध नबिग्रिएको प्रतिक्रिया दिए। सामाजिक सञ्जालबाट यो खबरहरू सेलाउन नपाउँदै पूजा फेरि चर्चामा छिन्। चलचित्रको पर्दामा उनी जोसँग काम गर्छिन् उनी नायकसँग उनको नाम जोडिन्छ, तर चलचित्र रिलिज भएपछि पूजाको यस्तो चर्चा टाढा हुन्छ। सुदर्शन थापा, प्रदीप खड्का, पल्सादेखि आकाश श्रेष्ठसँगका पेज 3 का गसिपमा पूजा शर्मा लामै समय हेडलाइन बनेकी छिन्। उनी पूजा विगत केही दिनदेखि फेरि चर्चामा छिन्। केही अघि उनले प्रियङ्का कार्कीको चपचप डायरी सोमा कसैले बुझ्दैछु तर त्यो आकाश होइन भनेकी थिइन्। यो पछि उनको नाम एक व्यापारी युवकसँग जोडिएको, उक्त युवक हुन् युद्ध बानिया। यो खबरहरूबाट सायदै यी दुवै बेखबर भने छैनन्, तर बाहिरिएका यी यावत कुराहरूबारे बोलेका भने छैनन्। नायिका पूजा शर्मा र व्यापारी युद्ध बानियाको भेटघाट गत वर्षको फागुनमा भएको। पूजाकै दिदीहरूका कारण युद्धसँग उनको भेटघाट भएको। हेटौडाका युद्ध ललितपुरको सातबाटोमा बस्दै आएका छन्। बुझिअनुसार पूजाको चलचित्र करियरको बारेमा युद्ध निकै चासो राख्छन्। आफन्तका कारण भेटघाट भएपछि पूजा र युद्ध एकअर्काको राम्रो साथी बनेका छन्। भेट भएको करिब 6 महिनामा पूजा र युद्धले एकअर्काको भविष्यको योजना मात्र साटेका छैनन्, एकअर्कालाई बुझिरहेका पनि छन्। पूजा र युद्ध अहिले नै यो सम्बन्धलाई प्रेमको नाम दिन चाहँदैनन्, तर उनीहरू एकअर्काको नजिकको साथी भने भइसकेको बुझिन्छ। नायिका पूजा शर्माले गत वर्षदेखि नै आफ्नो बिहेको उमेर भइसकेको प्रतिक्रिया मिडियामा दिइरहेकी छिन्। पूजाको बिहेको चर्चा चलेसँगै उनका आफन्तले युद्धको प्रस्ताव अगाडि सारेका थिए। युद्धको तस्बिर सार्वजनिक भएसँगै उनको सुगठित शरीरको चर्चा पनि सामाजिक सञ्जालमा सुरु भएको छ। जिममा प्रयोग हुने प्रोटिन लगायतका खाद्यान्नको व्यापार गर्दै आएका युद्ध आफू पनि जिम क्रेजी छन्। नेपाली चलचित्रको कुनै नायकभन्दा युद्ध कम नभएको प्रतिक्रिया सामाजिक सञ्जालमा प्रशस्त भेट्न सकिन्छ। पूजाले हालै मात्र ललितपुरमा नयाँ घर बनाएकी छन्। नयाँ घरमा चाँडै नै बसोबास सुरु गर्न लागेकी पूजा बिहेको मुडमा छिन्। पूजा र युद्धको मित्रता बलियो रूपमा अगाडि बढेको छ। उनीहरू एकअर्कालाई राम्रोसँग बुझेर जीवनलाई नयाँ मोडमा अगाडि बढाउने योजनामा रहेको बुझिएको छ। हजुर दर्शकहरू, अब यो कुरा भने कतिको सत्यता साबित हुन्छ त्यो त आगामी दिनमा थाहा नै हुनेछ। चलचित्र क्षेत्रका हस्तीहरूसँग नाम जोडिरहेको पूजाको आफ्नो क्षेत्रभन्दा बाहिरको व्यक्तिसँग नाम जोडिएपछि भने विवाह नै हुन्छ भनेर धेरैले अड्कलबाजी गरिरहेका छन्। तर पूर्ण रूपमा यो क्षेत्रमा नरहे पनि रुचि भने छ भन्ने बुझ्न सकिन्छ, कारण उनी सौन्दर्य प्रतियोगिता the face पहिलो सिजनको विजेता समेत हुन्। हेटौडा जन्मघर भएका युद्ध ललितपुरको सातबाटोमा यति बेला बस्ती आएका छन् भने पूजा र युद्ध सामाजिक सञ्जालमा पनि जोडिएका छन्, एकअर्काको साथी बनेका छन् भने एकअर्काको पोस्टमा प्रेम झल्किने प्रतिक्रिया कमेन्टहरू पनि दिइरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरूलाई पनि युद्ध र पूजा शर्माको जोडी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।